आज एकैछिन यो दुर्गा प्रसाईले बोलेको, रबि लामिछानेको बारेमा बोलेको यो भिडियो क्लिप हेरौँ अनि थोरै कुराकानी गरौँ।
एउटा चोरले अर्को चोरलाई समायो हिजो, एउटा चोरले अर्को चोरलाई, गतिलाले गतिलालाई समातेको होइन नि, फेरि कुरो बुझ्नुभयो के?
परराष्ट्र मन्त्रालयबाट के सुन्नमा आउँछ रे? नारायण काजीज्यूलाई सन्दीपको विषयमा बोलिदिउँ न नारायण काजीज्यू भन्यो भने अमेरिकासँग बोल्ने अलिक गाह्रै होला भन्ने।
हेर्नुभयो होला नि, मैले पनि मजाले हेरेँ, तर मैले कैलास सिरोहियाको डिटेलहरू हेर्दाखेरि मैले धेरै कुरा बुझिसकेको छु र मैले उहाँको धोती पनि खोलिसकेको छु। योभन्दा अगाडिको धेरै भिडियोहरूमा मैले उहाँको धोती नै खोलेर भिडियोहरू बनाएर हालेको छु। त्यो भिडियोहरू मैले आई बटनमा राखिदिनेछु, त्यो भिडियोहरू हेर्नुहोला। र अर्को कुरा, दुर्गा प्रसाईले जुन कुरा भन्दैछन् त्यो कुरा वास्तविक हो भन्ने कुरा हामीले प्रमाणित गर्न सक्छौँ, किनभने उहाँले नेपालको मिडिया र नेपालको सर्वोच्च अदालतमा नै आफ्नो गोजीमा राखेर हिँडेका कैलास सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भयो, उनी पक्राउ परे, तर उनी छुटिसके। तर उनी पक्राउ परेको अवस्थामा दुर्गा प्रसाईले भनेका छन्, एउटा चोरले अर्को चोरलाई समात्यो, एउटा सानो एउटा ठुलो, तर दुइटै चोर भएको उहाँले खुलासा गरिदिएका छन्। तर यति हुँदा पनि जनताले बुझ्दैन, कुनैले जय घन्टी भन्दै हिँड्छन्। तर पहिला पहिला फेसबुकतिर, सोसल मिडियाहरूतिर, विभिन्न सोसल मिडियाहरूतिर हेर्दा जय घन्टी भन्नेहरू धेरै थिए, तर अहिले रबि लामिछानेले धेरैबाट गाली खाइरहेका छन्। तर यति मात्रै होइन, र अर्को कुरा, दुर्गा प्रसाईले कैलास सिरोहियाको बारेमा यो कुरा बोलेको, यो कुरा उहाँले साँच्चै बोल्नुभएको छ। मलाई पनि लाग्थ्यो र विभिन्न जनताहरूलाई लाग्थ्यो दुर्गा प्रसाईले 95% झुट बोल्छन्, तर 5% साँचो मात्रै होइन, 5% उहाँले फेक्ट कुरा गर्नुहुन्छ। उहाँको कुरामा हामीले विश्वास गर्न सक्छौँ, उहाँले सत्य कुरा गर्नुहुन्छ। तर उहाँले बोलेको र उहाँले भनेको कैलास सिरोहियाको बारेमा एकैछिन यो भिडियो क्लिप हेरौँ।
कैलास सिरोहियाका छोराले पहिला मान्छे मारे होइन तिनकुनेमा, तिनकुने कि माइतीघर मण्डलामा अनुसन्धान भयो। कैलास सिरोहियाको होटल सोल्टीमा नि एउटा काण्ड चल्यो केटीको, उसकोमा काम गर्ने नि चेलीबेटीहरूको त्यहाँ इज्जत रह्यो। कान्तिपुर बन्द हुनुपर्छ। हिन्दू राष्ट्रको विषयमा हामीले यत्रो आवाज उठाए, एक दिन कान्तिपुरले लेख्यो यिनीहरूलाई जुत्तै जुत्ताले हान्ने खेलेर हानेर खेद्ने वातावरण बनाउँछु पर्यो कि यो
भयो नि, मजा आयो नि होइन? रबि लामिछाने, रबि लामिछाने के गर्यो लामिछानेले? हामीले धेरै दिनदेखि सपोर्ट गर्दै आएका थियौँ रबि लामिछानेलाई। जुन गाउँमा रबि लामिछाने भनेको को हो भनेर जनताले चिन्दैन, त्यो गाउँबाट हामी मान्छे, विभिन्न मान्छेहरू, विभिन्न व्यक्तिहरू, विभिन्न बुढापाकाहरूलाई हामीले सम्झाएर बुझाएर त्यो गाउँबाट घन्टीमा भोट हालेर हामी आएको अवस्था हो। हामीले यकिन गरेर भन्न सक्छौँ, हामीले दाबी गरेर भन्न सक्छौँ, हामीले प्रमाण दिएर भन्न सक्छौँ। तर घन्टीले आज आफ्नो वास्तविक औकात देखाइदियो। उहाँको अहिलेको अवस्था हेर्दाखेरि प्रचण्डले तिम्रो स्वास्नी मलाई देऊ रवि भन्यो भने पनि ए हुन्छ हजुर लैजानुस् भनेर भन्नुहुन्छ जस्तो लाग्छ हामीलाई। आखिर गृहमन्त्री किन बदलिए? उहाँ चाहिँ मिडियामा हुँदा धेरै नै बाठो मान्छे, धेरै नै बोल्न सक्ने, नेताहरूको नै मुटु हल्लाउने गरी भाषण गर्न सक्ने र प्रश्न गर्न सक्ने युवा नेताका रूपमा राजनीतिमा छिरेका रबि लामिछाने उहाँ किन अहिले फोहोरको गुल्टोमा परिसकेपछि फोहोरबाट बाहिर निस्किनु नै भएन? यसको वास्तविकता बुझ्नु भएको छ? सबै दलहरू जस्तै उहाँ पनि कालापानी, लिपुलेख, लिम्पियाधुरा बेचे जस्तै म यो ग्यारेन्टीका साथ भन्न सक्छु, उहाँले बेच्न चाह्यो भनेपछि उहाँले कालापानी, लिम्पियाधुरा, लिपुलेखका नेपालका किनारहरू होइन, उहाँले बेच्न चाह्यो भनेपछि उहाँले राजधानी काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका विभिन्न जिल्लाहरू बेचिनेछन्। यो कुरामा तपाईँ विश्वस्त हुनुहोला। देशकै पुरानो पार्टी भनिएको नेपाली काङ्ग्रेस र रासोपाको केही दिन अगाडिदेखि नै धेरै चर्चा परिचर्चा र खेदो खन्ने कामहरू भइरहेको छ। तर यसमा धेरैजसो सपोर्टरहरू रासोपाका छन् भने धेरैजसो सपोर्टरहरू नेपाली काङ्ग्रेसका छन्। तर सपोर्ट तपाईँ जुनसुकैलाई गर्नुहोस्, यदि मान्छेले पार्टी खोलिसकेको छ र उक्त पार्टीबाट मान्छे अगाडि बढ्न खोज्दैछ भनेपछि तपाईँ हामीले बुझिसक्नुपर्छ ऊ चोरी गर्न आएको हो। होइन भने बालेन शाहले एउटा महानगरपालिका मात्रै चलाएर विश्वभरि आफ्नो नाम चर्चामा राख्न सकेका छन्।
आखिर हाम्रो गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति तिनीहरूले नाम खोइ, तिनीहरू नै भन्छु म, तिनीहरूको नाम खोइ र त्यो नाम आउँछ कहिले र हामीले कहिले हेर्न पाउँछौँ? सबैको फेसबुक, इन्स्टा, ट्विटर सबैतिर हेर्दा नेताहरूले गाली खाएको मात्रै देख्छु। के तपाईँहरू कुर्सीमा गाली खान जानुभएको कि चोरी गर्न जानुभएको? तपाईँले वास्तविकता खुलाउन सक्नुपर्छ। रबि लामिछाने, रबि लामिछाने भनेर तपाईँको मिडियामा हुँदाखेरि तपाईँलाई सपोर्ट गरेर अहिलेसम्म तपाईँको पछि लागेका करोडौँ जनताहरूको तपाईँले विश्वासघात गर्नुभएको छ। जुन कैलास सिरोहियालाई तपाईँले छोड्नुभयो, यो एकदमै गलत गर्नुभयो र यस प्रक्रियालाई तपाईँले धेरै नै नोक्सानी गराउनेछ। जुन तपाईँ 95% स्कोरमा अगाडि बढ्नुभएको थियो र 6 महिनामै देशको चौथो दल बन्न सफल हुनुभएको थियो, तर अब हेर्दै जानुहोस् 84को चुनाव आउँदासम्म तपाईँको दल र तपाईँको पार्टी अथवा तपाईँका मान्छेहरू, तपाईँका नेताहरू र तपाईँका सपोर्टरहरू कुहिएर सकिनेछन्। यो कुरा बुझ्नुहोला। तपाईँले जनताको सपोर्ट यति हुँदाहुँदै तपाईँले केही गर्न सक्नु भएन। तपाईँले प्रचण्डकै पछि लागेर उहाँले 17,000 मारेर 5,000को जिम्मा लिने, तपाईँले कतिवटा सहकारी ठगेर तपाईँ जिम्मा नै नलिने हुनुभएको छ। यसको जवाब जनताले तपाईँबाट मागिरहेका छन्। केही दिनदेखि आन्दोलन अथवा विभिन्न खाले मान्छेहरू काठमाडौँको सिंहदरबार लगायत संसद भवनतिर पुगिसकेका छन्। यसको जवाब कहिले दिने र तपाईँले के गर्न राजनीतिमा छिर्नुभएको, तपाईँ विकासको बाटो हेर्ने कि नहेर्ने, तपाईँलाई जनताले धेरै प्रश्न गरेका छन्। यो मेरो प्रश्न होइन, म बोलेको होइन, यो जनताको प्रश्न हो। यसको जवाब तपाईँले दिनुहोला। यो भिडियोलाई लाइक नगर्नुहोस्, यो भिडियोमा सब्सक्राइब नगर्नुहोस्, मलाई आवश्यकता छैन। यो भिडियोलाई सेयर यति गरिदिनुहोस् कि गृहमन्त्रीसम्म पुगोस् यो भिडियो।